Hello grandmother, good morning.
Good morning.
Please tell me what's your name?
My name is Manmaya Pokharel.
ल, छोरी र बुहारीमा केही फरक हुँदो रहेछ कि रहन्छ?
खोइ म त छोरी र बुहारीमा केही फरक लाग्दैन। अब छोरी आफ्नो छोरी पनि त अब अर्का घर जान्छन्, परायो गएपछि के हेर्नु, बरु बुहारीलाई आफ्नो घरमा बसेपछि बुहारीलाई छोरी जस्तो मान्नुपर्ने रहेछ।
क्विन प्राय नेपाली समाजमा सासु बुहारी झगडा गरेको सँगै चाहिँ नाति नातिनाले पनि बुढी भएको हजुरआमालाई हेला गरेको थियो। तर नेपालमा एउटा यस्तो परिवार जुन परिवार चाहिँ यति बेला टिकटकमा निकै भाइरल बनेको छ, जहाँनिर चाहिँ नातिले हजुरआमालाई अत्यन्तै माया गरेको सँगै चाहिँ हजुरआमाले सासु र बुहारी पनि अत्यन्तै मिलेको देख्न सकिन्छ।
मैले बिगारेँ कि क्या?
आज त्यही परिवार जुन परिवारलाई तपाईँहरूले अत्यन्तै मन पराउनु भएको छ त्यही परिवारसँग तपाईँहरूलाई भेटाउँदैछौँ। सासु आमा र बुहारी त लडेको पनि देखिन्छ नि त, तपाईँहरू लड्नुहुन्न?
खै लडेको त छौँ है,
लड्नु भएको छैन?
लडेको छैन।
25 वर्ष भयो मेरो बिहा भएको। हामी सासु बुहारीमा झगडा भन्ने कहिले भएन। आमाको र मेरो जस्तो मनको कुरा सबै हुन्छ सासु बुहारीमा।
सुन माया, मलाई जिन्दगीभरि यस्तै माया गरिराख्नु है।
घरको खुसीको मेन पल भनेकै मलाई लाग्छ मेरो हजुरआमा हो सबैभन्दा ठुलो। म एज अ केही फ्री हुँदा पनि टाइम पास गर्ने भनेकै आमासँग, म मम्मीसँग त्यति बोल्दिनँ खासै।
माइत गयो भने कहिले आउँछ भने जस्तो लाग्छ।
हजुर
अब नाति पनि अब जान्छ पढ्नु गयो भने निराशै हुन्छु, छटपटी हुन्छ मलाई त।
हजुर।
हाम्रो यो परिवारदेखि चाहिँ एउटा म्यासेज चाहिँ यही जान्छ, सबैको परिवारमा चाहिँ यस्तै सासु बुहारी जस्तै मिलेर बसुन् भन्ने चाहन्छु म।
दर्शकबिन, हामी बुटोलमै छौँ। बुटोलमा रहेर हामीले चाहिँ टिकटकमा एकदम धेरै भाइरल बन्नु भएको हजुरआमा नाति दुवैजनासँग योभन्दा अगाडि कुराकानी गरिसकेका छौँ। उहाँहरूको कुराकानी तपाईँहरूले अत्यन्तै मन पराइदिनु भयो, सबैजनाले एकदम राम्रो राम्रो कमेन्ट गर्नुभयो। सँगै चाहिँ त्यो कमेन्टमा बुहारीलाई किन छुटाउनु भएको, भाइरल निर्मल छेत्रीको आमालाई चाहिँ मम्मीलाई चाहिँ किन छुटाउनु भएको, उहाँको अन्तर्वार्ता पनि हामीलाई चाहिन्छ। सासु बुहारी अनि नाति सँगै राखेर अन्तर्वार्ता लिनु पर्थ्यो तपाईँहरूले भनेर कमेन्ट गर्नुभएको थियो। त्यही अनुसार फेरि हामी यति बेला उहाँको घरमा आएर फेरि तिनैजनालाई सँगै राखेर एउटै फ्रेममा राखेर अन्तर्वार्ता गर्दैछौँ। हामीसँग यतापट्टि एकदमै राम्री बुढी हुनुहुन्छ, तर पनि राम्री एकदमै ट्यालेन्ट हुनुहुन्छ, अझै एक्टिभ हुनुहुन्छ हजुरआमा। अनि यतापट्टि उहाँको एकदमै सोझी, तपाईँहरूले पनि सोझी भन्नुहुन्छ कमेन्टमा, सोझी सँगै चाहिँ एकदमै राम्री सरल स्वभावको एकदमै राम्रो व्यवहार बानी बोलीचाली भएको बुहारी हुनुहुन्छ। सँगै चाहिँ यतापट्टि एकदमै धेरै ह्यान्डसम, धेरैले आँखा लगाएको नाति हुनुहुन्छ। उहाँहरू सबैजनालाई म स्वागत गर्छु, तपाईँहरूलाई सबैजनालाई स्वागत छ।
नमस्कार।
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 ओके
हजुरहरूलाई पनि स्वागत छ, हाम्रो घरसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएको छ। आमासँगै जाउँ, आमाको नाम त हामीलाई थाहा छ। यतापट्टि जाउँ। अब बुहारी छेउमा राखेर आउनु भएको छ आज आमा, बुहारीलाई पनि आज ल्याउनु भयो नि।
हजुर।
अब बुहारीकोबाट जाउँ है त। हजुरको नाम भन्नुहोस् ल, तपाईँको खोजी धेरै भयो।
नमस्ते, मेरो नाम रूपा पोखरेल।
हजुर, म चाहिँ भाइरल सासु आमाको
भाइरल सासु आमाको बुहारी, भाइरल छोराको मम्मी।
बुहारी अनि भाइरल छोराको मम्मी अनि भाइरल छोराको भाइरल मम्मी भन्नुहोस्,
भाइरल छोराको भाइरल मम्मी।
त्यो भनेर नै मिल्छ। तपाईँहरू सबैजना यो परिवार नै सबैजनाले एकदम रुचाउनु भएको छ। भाइरल भन्दा पनि तपाईँहरूलाई धेरैजनाले मन पराउनु भएको छ भन्दा अझ राम्रो सुनिन्छ, किनभने तपाईँहरूको परिवार, तपाईँहरूको यो मिलन भनौँ एक हिसाबले भन्दाखेरि तपाईँहरूको आत्मीयता जुन छ तपाईँहरूको परिवारमा, त्यो चाहिँ धेरैले मन पराइदिनु भएको छ। आज म तपाईँसँगै बेसी बोल्छु है। यतापट्टि छोरा हुनुहुन्छ, उतापट्टि सासु आमा हुनुहुन्छ, उहाँहरू दुवैजना प्राय भिडियोमा देखिनुहुन्छ, तपाईँ अलिक कमै देखिनुहुन्छ, किन?
म त्यति बनाउँदिनँ, म धेरै बोल्दा पनि बोल्दिनँ, मलाई आमालाई भन्दा पनि झन् लाज लाग्छ। त्यही भएर बोल्दिनँ। अब कहिले कसो गइहाल्छु, त्यहाँबाट आउनु मम्मी हजुर पनि भन्छ, अनि गएर साइडमा बसेर हाँस्छु म।
हजुर, प्राय बोल्नु हुँदैन खासै।
म धेरै बोल्दिनँ।
हजुर, तर तपाईँहरूलाई त तपाईँलाई कस्तो राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, कस्तो राम्रो बुहारी, कस्तो राम्रो मम्मी, कस्तो सासूसँग मिलेको भन्ने खालको कुराहरू गर्नुहुन्छ। त्यो कुराहरू त सुनाउनुहुन्छ होला नि छोराले तपाईँलाई,
सुनाउँछ, राम्रो लाग्छ।
कस्तो लाग्छ त्यो सुन्दाखेरि?
आमालाई अब जस्तो त्यो अब टिकटकमा देख्नुहुन्छ अनि त्यस्तै गर्छु मैले पनि। आमालाई धेरै माया गर्छु, आफ्नो आमै जस्तै धेरै माया गर्छु।
हजुर,
अब सबै हेरविचार उसको आमाको अब केही चिजमा कमी नहोस् भन्ने ख्याल मैले धेरै गर्छु।
ख्याल चाहिँ गर्नुहुन्छ त्यसरी नै। ओके, भनेपछि भिडियोमा मात्रै होइन, बुहारीले साँच्चीकै केयर गर्नुहुन्छ हो आमा?
साँच्चीकै हो।
हो, साँच्चै नै राम्रै गर्छ।
हो नि?
खानापिना यस्तो उस्तो सबै राम्रो हेर्छ।
हजुर,
दुःख बिमारी दुःख हुँदाखेरि सबै हेर्छ, राम्रो छ बुहारी।
ए खास गरी त सासु आमा र बुहारी त लडेको पनि देखिन्छ नि त, तपाईँहरू लड्नुहुन्न?
खै लडेको त छौँ है,
लड्नु भएको छैन?
लडेको छैन।
ए कहिले लड्नु भएको छैन? हो कहिले?
कहिले भएन, 25 वर्ष भयो मेरो बिहा भएको, हामी सासु बुहारीमा झगडा भन्ने कहिले भएन। आमाको र मेरो जस्तो मनको कुरा सबै हुन्छ सासु बुहारीमा, सबै हुन्छ।
ए अब नातिले भन्नुहोस्, उहाँहरूले साँच्चीकै मिल्नुहुन्छ कि कहिलेकाहीँ पर्छ?
साँच्चीकै मिल्यो भने अब कहिलेकाहीँ चाहिँ अब सानोतिनो रिस त हुन्छ होइन, त्यो चाहिँ अलिकति चाहिँ नत्र त त्यस्तो त ठुलो झगडा भन्ने चाहिँ कहिले पनि भएको छैन अहिलेसम्म। अब अलिअलि अब त्यो सानो चाहिँ होइन सामान्य कुराहरूमा चाहिँ त्यो अब जसको घरमा पनि हुन्छ होइन, तर चाहिँ यस्तो त्यो नबोल्ने त्यो अब हुन्छ नि त्यस्तो चाहिँ कहिले पनि भएको छैन कि ठुलो चाहिँ त्यो त्यस्तो कहिले पनि भएको छैन।
ती भनेका सामान्य कुराहरू हुन् तर हजुर उहाँहरूले जुन भिडियोमा देखाउँछ त्यो कुरा चाहिँ ठ्याक्कै
त्यो साँचो
त्यो
त्यही नै हो।
हो।
चाहिँ साँच्चै हो।
ओके, बुहारीले के अरे कहिलेकाहीँ कपाल भुतौलो गरेर रिस उठाउनुहुन्न?
रिस गऱ्यो भने फेरि कपाल कोरी बाटी गरिदिन्छु, माया गर्छु के।
हजुर हजुर। ए त्यस्तो रिस उठ्दैन।
रिस उठ्दैन,
सासु आमा त कडा हुन्छन् रे, बुहारीलाई त एकदम धेरै हेप्छन् रे भन्ने कुराहरू पनि सुनिन्छ। पहिले पहिले त अझ धेरै हुन्थ्यो रे, तपाईँको 25 वर्ष भन्नुभयो, त्यो बेलामा अलिकति खटन रटन लगाउनु भयो कि भएन सासु आमाले?
नै कहिले पनि लगाउनु भएन आमाले, मलाई कहिले पनि लगाउनु भएन।
ए
मेरो आमा र आमा एउटै हो।
हजुर
कहिले त्यस्तो यस्तो गरेन, काम गरेन भने यस्तो उस्तो भन्ने कहिले गर्नु भएन। गरे पनि आफै बरु नजाने कुरा बरु उहाँलाई भन्दा बरु मलाई थाहा हुन्छ।
हजुर,
आमाले केही जान्दै जान्न्न, अब त्यो उही छैन आमालाई, यस्तो गरिस् यस्तो गरेनस् भन्ने केही छैन।
खाइ छैन। ऊ टाइममा त भन्नु भएन, अब त झन् भन्ने कुरै भएन।
भन्नु भएन। अहिले त झन् भन्दै
अब त झन् के भन्नु,
हजुर,
भन्नुहुन्न, आफै हो काम गर्ने ओर्ने सबै हेरविचार सबै राम्रो हुनुहुन्छ। यस्तै होस् भन्छु, अरू पनि सासु बुहारीमा माया भन्ने यस्तै होस् भन्न चाहन्छु।
ओके, हस्, कस्तो राम्रो विचार तपाईँहरूको। अब यतापट्टि सासु आमा, यतापट्टि छोरा राख्नु भएको छ होइन? छोरा एकदम राम्रो हुनुहुन्छ, टिकटकमा धेरैजनाले मलाई चाहियो पनि भन्नुहुन्छ, कमेन्टहरू सुन्नु भएको छ? पढ्नु पनि हुन्छ होला नि त।
भन्छ, मैले त्यति पढेको छैन।
ए भनेको कमेन्टहरू त सुन्नुहुन्छ होला।
भनेको बताउँछ यस्तो यस्तो भन्यो मम्मी।
भनिदिन्छु मैले चाहिँ यस्तो यस्तो गरेर
कोही बेलामा लाठी भनेर भन्छन् मम्मी तपाईँलाई भन्छ। भन्न चाहिँ म हाँस्छु मात्रै, बोल्दिनँ धेरै, त्यही भएर हो, त्यही भएर होला भन्छु, भन्न चाहिँ भन्छु।
हजुर हजुर, कुरा गर्दा गर्दै तपाईँको आँखा रसायो नि।
नै यस्तो हाँस्यो, अलि हाँस्यो गऱ्यो भने मेरो आँखा यस्तै हुन्छ, होइन सधैँ हुन्छ।
ए ए कस्तो माया लाग्दै हुनुहुन्छ कि तपाईँ? सबैजनाले त्यसै भन्छन् नि।
सबैजनाले यहाँ गाउँमा पनि सबैले त्यस्तै भन्छन्, कसैले नराम्रो भन्ने त छैन।
हो आमा, बुहारी तपाईँको माया लाग्दै हुनुहुन्छ
माया लाग्दै छ।
नि?
अँ साँच्ची हो,
साँच्ची हो? कतिको माया लाग्छ बुहारीको?
माया लाग्छ, धेरै माया लाग्छ।
एकचोटि बुहारीलाई सुन माया भनिदिनु त।
सुन माया,
अरू के छ त्योभन्दा पछाडि? त्योभन्दा पछाडि छ कि छैन बुहारीको लागि केही बनाउनु भएको छ कि छैन अरे?
छैन, सुन माया, मलाई जिन्दगीभरि यस्तै माया गरिराख्नु है।
ओके, यसरी टिकटक बनाउँदाखेरि कतिको रमाइलो मान्नुहुन्छ, कतिको बोर मान्नुहुन्छ?
म त रमाइलै मान्छु, नाति बजैको मिलन देख्दा धेरै खुसी लाग्छ, हेर्छु काम गर्दै गर्दै हेर्छु, अनि फेरि बोलाइहाल्छ मलाई पनि,
हजुर हजुर, अनि जानुहुन्छ।
जान्छु।
ओके, हुन त त्यस्तो नहोला होइन, तर हेर्दाखेरि मम्मीलाई भन्दा बेसी माया हजुरआमालाई गरेको देख्दा आफ्नो छोरा, आफूले जन्म दिएको छोरा हजुरआमासित एकदम नजिक भएर आफूलाई कहिलेकाहीँ व्यवस्था गरेको जस्तो फिल हुन्छ हुँदैन?
हुन्न हुन्न हुन्न, त्यो हुन्न।
हजुर
आमालाई हजुरआमामा अब नातिलाई नि हजुरआमालाई पनि ऊ भएन भने आमा धेरै छटपटिनुहुन्छ। अब उसलाई पनि आमा नभइकन हुन्न, कसैले यत्तिकै भन्नुहुन्न। अब म नआउँदा पनि अब सबै उसैले अब नुहाउँदाखेरि पानी भरिदिने, कपडा धोइदिने, सबै घरको काम अघि नै भनिहाल्यो यसले, सबै उसैले हेरिहाल्छ।
हजुर
हजुरआमा र नातिको धेरै मिलन छ। यसरी नै माया सधैँभरि गरिराखोस् भन्छु म।
हजुर, तपाईँ त्यही भन्नुहुन्छ। मम्मीलाई कतिको सहयोग गर्नुहुन्छ छोराले?
मम्मीलाई पनि अब सबै गर्छ, अब सबै कपडा सपडा धोइदिने, अब यताउता घर सर सफा गर्ने, भाँडा माझ्ने, म अब नपकाउँदा पनि खानासाना बनाइदिने ओर्ने सब सहयोग गर्छ।
भनेपछि त ज्ञानी छोरा।
सबै सहयोग गर्छ।
ओके, अब यो कुरा सुनेपछि बुहारीहरू धेरै आउने होला नि।
धेरै आएर कहाँ एउटै हो कि आउने त, धेरै आएर त कहाँ भयो त।
धेरै ल्याउन मन गरे पनि ल्याउने त एउटै हो।
ल्याउने त एउटै हो।
के छ तपाईँको विचार?
अब के भन्ने, अब ल्याउने त अब एउटै हो होइन, अब जति जे जस्तो भए पनि अब कमेन्ट धेरै आउँछ, अब धेरै आएर अब धेरै ल्याउने कुरो भएन कि होइन।
कमेन्ट त धेरै आउँछन् नि।
अब एउटा चाहिँ अब आमा मम्मीलाई चाहिँ अब राम्रो हेर्ने होइन, अब उहाँको सुख दुःख चाहिँ राम्रो स्याहार सुसार गर्ने चाहिँ त्यही हो चाहिएको चाहिँ।
हजुर,
अलिक खासै अब त्यस्तो।
मन पराउने त हुनुहुन्छ, त्यो उहाँहरूले मन पराएर उहाँहरूले माया गरेर नै त आज तपाईँ हाम्रो भेट भयो होइन त आमा?
हजुर
हो नि, सबैजनाले मन पराइदिनु भयो। बुहारी र सासूको सम्बन्ध, तपाईँले बुहारीलाई माया गर्नुभएको कुरा सबै मन पराएर त यो सबै भएको नि होइन?
हो हो,
ल बुहारीलाई आज के भन्नुहुन्छ त?
बुहारीलाई के भन्नु मैले? अब बुहारीले सधैँभरि यस्तै गरोस्, माया गरोस्, दुःख नदियोस्, मर्ने बेलासम्म राम्रो गरोस्, मलाई त्यही चाहन्छ,
हजुर, तपाईँको चाहना त्यही छ।
त्यही छ।
ओके, बुहारीले पनि त गरिराख्नु भएको छ नि त होइन? ओके, हजुरले चाहिँ के भन्नुहुन्छ आमालाई, केही भन्नु छ?
अब के भन्ने आमा, अब
आमा
के भन्ने आमालाई, अब बाँचिरहनु, अब बाँच्दासम्म हामीले दुःख दिन्नौँ हजुरलाई, केही हेरविचार गर्दा केही कमी राख्दैनौँ, अब बाँचिरहनु होला त्यही भन्छु म त।
आमा बाँचिरहनुहुन्छ त त्यस्तो लाग्छ?
बाँचिरहन्छु म त, कति बाँचिएला र अब बाँच्नु त बाँचिँदैन, धेरै बाँचेला छैन, तैपनि एक दुई वर्ष बाँचेला कि
हजुर, होइन, अझै बाँच्नुहुन्छ, अझै बाँच्नुहुन्छ, अझै लामो आयु होस् तपाईँको, हाम्रो तर्फबाट पनि शुभकामना छ।
बाँच्दिनँ।
के भन्न लाग्नु भएको थियो?
तपाईँहरूको मायाले गर्दा धेरै बाँच्यो भने झन् राम्रो भयो मलाई।
हजुर, तपाईँलाई नातिको बुहारीको माया, यति धेरै मान्छेको मायाले त तपाईँहरू त बाँच्नुहुन्छ।
खोइ बाँच्छु होला कि जस्तो लाग्छ।
सुन माया, म अझै धेरै बाँच्छु है भन्नुहोस्।
सुन माया, म अझै धेरै बाँचौँ है।
ओके, तपाईँहरूको परिवार एकदम रमाइलो छ है। धेरैजनाले बुहारीलाई किन एक्लै पारेको, नाति र के अरे हजुरआमा मिल्ने, बुहारीलाई चाहिँ एक्लै पार्ने भन्नुहुन्छ नि त, तपाईँहरूले एक्लै पारे हो त?
त्यस्तो होइन, एक्लै पारे होइन, मम्मी चाहिँ अब धेरै बोल्नुहुन्न पनि होइन, त्यही भएर चाहिँ अब आमाले बोल्नुहुन्छ, घोच्या जस्तो गर्नुहुन्छ त्यो भिडियोमा चाहिँ, अनि त्यो चाहिँ रमाइलोको लागि एउटा भनौँ न
हजुर हजुर, एउटा घोचेको भन्नुहोस् त, के घोच्नुहुन्छ?
खोजेको त होइन, अब यसको कामकै बिजी हुन्छ यो, त्यही भएर त्यति बनाउँदिनँ कि। अब हामीहरू त काम नहुने बनाइरहन्छौँ।
ए त्यही भएर भिडियो नबनाएको, तपाईँहरूले हेला गरेर चाहिँ होइन?
होइन, हेला गरेर होइन,
ए है, सबजनाले बुझिदिनु होला, आमा र नातिले मिलेर हेला गरे होइन, त्यो साँच्चीकै
होइन।
चाहिँ होइन।
हो?
हो साँच्चीकै हो।
तपाईँ बिजी हुनुहुन्छ।
म अब धेरै जसो काममै बिजी हुन्छु, त्यही भएर बनाउँदिनँ म, अब केही गर्न लागेकै हुन्छु, त्यही भएर नि
हजुर
अब फेरि अहिले यहाँ दिदी पनि हुनुहुन्न, भाइ पढ्न जान्छ,
बनाउँदिनँ।
हजुर,
अब म पनि नहुँदाखेरि आमा र मम्मी मात्रै हो यहाँ बस्ने। अनि त्यहाँनिर चाहिँ अब मम्मी काममै बिजी हो, भैँसी बाख्रा एक्लै गर्नुपर्छ, अब धान सान स्याहार्ने बेला पनि आइसक्यो होइन, अब कामको काम बिजी भइन्छ कि एकदमै। त्यहाँनिर चाहिँ अब टिकटक अब कमै गरिन्छ, अहिले काम भयो भने चाहिँ त्यति बनाइनै भ्याइन्न कि।
ओके। जस्तो अब यति माया गर्ने हजुरआमासँगै यस्तो ज्ञानी एकदम राम्रो मम्मी पनि हुनुहुन्छ, कतिको लक्की फिल गर्नुहुन्छ आफूलाई?
मलाई एकदमै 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 लकी छु कि म अरूभन्दा नि अब मम्मीलाई भन्दा पनि मैले धेरै चाहिँ आमालाई चाहिँ माया गर्छु कि हुन्छ नि। म त्यो माया गर्नु, मम्मीलाई माया गर्दैन त्यो मतलब होइन कि आमा छँदासम्म चाहिँ मैले चाहिँ आमालाई चाहिँ जे चिज पनि हुन्छ नि त्यो माया चाहिँ कहिले पनि कम नहोस् कि, एउटा लेभल हुन्छ नि मायाको, त्यो चाहिँ आमालाई चाहिँ कहिले पनि कम नहोस्। मम्मी त अब अझै सक्नुहुन्छ होइन, आमाले पो सक्नुहुन्न र यताउति आफ्नो गर्नको लागि, अनि त्यहाँनिरसम्म चाहिँ सबै आमालाई चाहिँ मैले चाहिँ सकेसम्म गर्छु। मम्मीले चाहिँ अब आफ्नो त अब सबै सक्नुहुन्छ होइन, अब आमाले चाहिँ सक्नुहुन्न, अब नसक्दासम्म चाहिँ गर्नु पर्यो राम्रो भन्ने कुरा।
हजुर, ओके। छोरा यस्तो ज्ञानी छोरा हुनुहुन्छ, कतिको खुसी लाग्छ? उतापट्टि एकदम सपोर्ट गर्ने सासु आमा, कतिको खुसी महसुस गर्नुहुन्छ आफूलाई, कति भाग्यमानी ठान्नुहुन्छ?
धेरै खुसी, धेरै भाग्यमानी ठान्छु मैले।
हजुर
अब सासु आमा पनि राम्रो हुनुहुन्छ, छोरा त झन् भन्नै पर्दैन, आमा पनि भन्नै पर्दैन। हाम्रो अब गाउँभरिमा अब सबैको हाम्रो जति मेल यहाँ सायद कसैको छैन होला।
हजुर,
सासु बुहारीमा अब घर परिवारमा अब तेरो छोरा यस्तो पढेर यस्तो बाहिर बाहिर हिँड्ने, अरूको अब यस्तो गर्दा पनि अब सबै घरमा काम गर्छ, मेरो छोराले त गर्दैन भन्ने त्यो छैन, गर्छ उसले सबै।
सबै गर्नुहुन्छ।
अब साथीभाइहरूसित पनि राम्रो छ, अब घरमा पनि राम्रो छ।
उसो त मम्मीले छोरालाई धेरै कुराहरू भन्नुहुन्छ होला, तर अहिलेसम्म छोरालाई भन्न नसकेको केही कुरा छन् भन्नुहोस्।
केही पनि छैन यसलाई भन्न नसकेको कुरा मैले केही छैन, सबै भन्छु।
यसो गरिदिए हुन्थ्यो, त्यसो गरिदिए हुन्थ्यो भन्ने केही कुरा छन्?
भन्छु मैले। अब साथीहरूसँग बिजी नभए तुरुन्तै गरिहाल्छ, नभए एकछिनमा गर्छु मम्मी भन्छ, अनि गरिहाल्छ काम त।
ओके, छोराले के गरिदियोस् भन्ने छ?
भनेको।
अब अहिले त धेरै गरिसक्नु भएको छ, धेरै कुरा छ, मेहनती पनि हुनुहुन्छ होइन, हेर्दा राम्रो पनि हुनुहुन्छ, सँगै जति बाहिरबाट हेर्दा राम्रो हुनुहुन्छ त्यत्तिकै राम्रो भित्रबाट पनि हुनुहुँदो रहेछ। तपाईँहरूले पनि भनिहाल्नुभयो छोराको यस्तो भइदियो हुन्थ्यो अब भन्ने खालको केही छन्? आमाको त इच्छा हुन्छ छोराछोरीप्रति,
इच्छा त अब यो पढाइ पुरा होस् राम्रोसँग, अनि राम्रोसँग कमाओस्, उसले सोचे जस्तो र भने जस्तो होस्।
त्यही भन्नुहुन्छ।
हजुर।
ओके, आमाले के भन्नुहुन्छ नातिलाई? ए बुहारीलाई भन्नुहोस् पहिला, बुहारीलाई के भन्नुहुन्छ?
नातिलाई अब बुहारीलाई नि राम्रो भन्छु, के भन्नु र मैले, सकेसम्म सबै राम्रै गर्दैछ, मलाई सबैलाई राम्रै भन्छु म त।
कस्तो छोटो बोल्नु भएको त।
बोल्नमा त्यति उस छैन कि।
लामो बोल्नु जान्दिनँ।
ए ल, कहाँ गयो सर? आमा नातिले चाहिँ के गरिदियोस् भन्ने छ अब?
अब आफूले कमाएर सकेपछि, कमाइसकेपछि घर बनाओस्, राम्रो होस्, मलाई पनि घरमा बनाएर घरमा राखोस्, त्यति छ इच्छा, नभए अरू इच्छा छैन।
अनि बुहारी चाहिँ ल्याउनु पर्दैन?
बुहारी त ल्याइहाल्छ नि उतिखेर।
ओके ल हुन्छ। अब तपाईँले चाहिँ अब हजुरआमालाई र मम्मीलाई केही मेसेज छोड्न सक्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
म त अब यो जस्तो साथ छ नि अहिले, यो साथ चाहिँ आमा अब आमा छँदासम्म चाहिँ यो साथ चाहिँ कहिले पनि नटुटोस्। एउटा सासु बुहारीमा चाहिँ यस्तो यो मेलमिलाप चाहिँ सधैँ भइरहोस् होइन। अब चाहिँ आमालाई चाहिँ त्यो खुसी चाहिँ कम हुन भएन कहिले पनि। र चाहिँ अब त्यसपछि आमा पछिको त मम्मी जो होइन, त्यसपछि चाहिँ मम्मीलाई सबै हेरिन्छ, त्यही हो। आमा र मम्मीमा चाहिँ त्यो एउटा भएको त्यो माया चाहिँ कहिले पनि नहटोस् र हट्न पनि दिने छैन म।
ओके, तपाईँ ज्ञानी छोरा, ज्ञानी नाति र भ्युवर्सहरूका लागि एउटा राम्रो असल छोरा र देशको एउटा असल नागरिक पनि हो तपाईँ। मम्मीले के भन्नुहुन्छ? कम्ती बोल्नुहुन्छ, आज मैले अलि बेसी बोल्न लगाएको छु अझ है, टिकटकमा त कमै देखिनुहुन्छ। हजुरले चाहिँ के भन्नुहुन्छ?
अब के भन्नु, त्यति बोल्नै आउँदैन मलाई, अब बोल्दै बोल्दिनँ म, अब के भन्नु।
हजुर,
अब राम्रो होस्, सबैले धेरै हेरिदिनु होला, राम्रोसँग कमेन्ट गरिदिनु होला। अब के भन्नु,
लाइक गरिदिनु होला, अझै
आमालाई एउटा
लाइक गरिदिनु होला।
माया गर्नु होला।
आमा कन्सेप्ट भनेकै आमा हाम्रो हेर्नु नि होइन, किनकि
आमालाई मलाई भन्दा पनि आमालाई धेरै माया गरिदिनु होला।
यो घरको खुसीको मेन पल भनेकै मलाई लाग्छ मेरो हजुरआमा हो सबैभन्दा ठुलो।
ओके
म एज अ केही फ्री हुँदा पनि टाइम पास गर्ने भनेकै आमासँग, म मम्मीसँग त्यति बोल्दिनँ खासै, आमा नै हो। रमाइलो गर्ने भनेको पुराना पुराना कुरा गर्ने, त्यो हजुरबाको हुन्छ नि पहिलाको लभ स्टोरीहरू सोध्ने, नौला नौला कुरा गर्ने भनेको आमासँग। अब आमा चाहिँ अब धेरै बोल्नुहुन्न, धेरै हाँस्नुहुन्छ होइन, त्यही अब हाँस्ने, म पनि हाँस्ने, त्यही छ।
ओके, आमाले बुहारीलाई धेरै माया गर्छु भन्नुभयो, कहिलेकाहीँ बुहारी कहीँ कतै जानुभयो भने घरमा एक्लै हुनुभयो, नाति पनि भएन भने बुहारीलाई नभँदाखेरि नियास्रो लाग्ने, सुनो लाग्छ कि लाग्दैन?
लाग्छ मलाई त, छटपटी हुन्छु बुहारी नाति छैन भने त।
ए
कति छटपटी लाग्छ, सधैँ सँगै बस्ने जस्तो लाग्छ। अब कोही बेला कता माइत गयो भने कहिले आउँछ भने जस्तो लाग्छ।
हजुर
अब नाति पनि अब जान्छ पढ्नु गयो भने निराशै हुन्छु, छटपटी हुन्छ मलाई त,
हजुर, सबैजना सँगै भयो हुन्थ्यो जस्तो लाग्छ।
सँगै बस्नु जस्तो लाग्छ। अब
हजुरले चाहिँ कतिको मिस गर्नुहुन्छ?
आमालाई त म धेरै गर्छु। अब म घर नभएर यताउति यता पल्तिर हुँदै गए पनि नभनिकन गएछु भने नि आमा खोजी एकछिनमै खोज्न थालिहाल्नुहुन्छ। अब धेरै अब यताउति गए पनि म आमाले गर्दा तुरुन्तै आइहाल्छु, म धेरै बस्दिनँ, तुरुन्तै आइहाल्छु।
ए आमा खोज्न जानुहुन्छ? तपाईँ चाहिँ कतिको मिस गर्नुहुन्छ?
आमालाई चाहिँ धेरै मिस गर्छु म चाहिँ। अब कलेज पढ्दाखेरि चाहिँ होइन, अब त्यति अब रेगुलर दिनदिनै आउन मिल्दैन, भ्याइँदैन होइन। हप्तामा एकपल्ट शुक्रबार एकपल्ट आउँछु र शुक्रबार शनिबार चाहिँ मजाले गफ गरेर चाहिँ अनि त्यसपछि जान्छु।
ओके
आमासँग चाहिँ हप्तामा एकपल्ट चाहिँ लगभग भेट्नै पर्छ। धेरै मिस गर्छु आमालाई चाहिँ।
ओके, आमा छोरी र बुहारीमा केही फरक हुँदो रहेछ कि रहन्छ?
खोइ म त छोरी र बुहारीमा केही फरक लाग्दैन। अब छोरी आफ्नो छोरी पनि त अब अर्का घर जान्छन्, परायो गएपछि के हेर्नु, बरु बुहारीलाई आफ्नो घरमा बसेपछि बुहारीलाई छोरी जस्तो मान्नुपर्ने रहेछ।
अनि बल्ल मिठो मिठो खाना राम्रो हुन्छ। बाठी आमाको बाटो कुरा है। ओके, तपाईँलाई चाहिँ के लाग्छ सासू र आमामा फरक तपाईँहरूकोमा देखिँदैन, त्यही भएर मैले यो सोधेँ है। सासू र चाह्यो भने सासू र के अरे बुहारीको सम्बन्ध पनि छोरी र आमाको जस्तो बन्न सक्ने रहेछ?
हुन्छ हुन्छ, चाह्यो भने हुन्छ। अब दुइटैको सोच अब मिल्न पर्यो, मन मिल्न पर्यो।
हजुर
अब मनका कुरा एकअर्काले गर्ने अब भनेपछि अब यताउता सबै मिलिहाल्छ कुरा। आफ्नो आमा अब जन्म दिने आमा नभए पनि कर्म दिने आमा त उहाँ नै हो।
हजुर, ओके, हामीले धेरै कुरा गऱ्यौँ, तर यहाँनिर छुट्नु भएको एउटा पात्र तपाईँको छोरा,
मिल्छ।
छोरै हिजो बल्ल उहाँ गयो कि इन्डिया,
उहाँ कहाँ हुनुहुन्छ? ए, हामीले मिस गरेछौँ। ए, भनेपछि बुवा बाहिर बस्नुहुन्छ?
हिजो भर्खरै जानुभयो, लगभग कति भयो त्यो आएको 2 महिना
पन्जाब हो कि।
2 महिना भयो, 2 महिनामा जानुभयो।
जति, 2 महिना जति भयो थियो क्या हिजो जानुभयो।
अच्छा,
अहिले दसैँको टिका पनि छैन, त्यही भएर चाहिँ फर्किनु भनेर फर्किनु भयो। अहिले कामसाम अब सुरु हुन लाग्छ, त्यही भएर चाहिँ जानु।
ओके, बुवाले खै कतैबाट यो भिडियो हेर्नुहुन्छ होला, के
हेर्नु
हेर्नु
मेसेज छोड्नुहुन्छ बुवाले?
के हो अब यो भिडियो देखेर चाहिँ अब खुसी हुनुहुन्छ होला होइन। अब चाहिँ पत्याउनु भएको थिएन टिकटकबाट के नै हुन्छ भनेर यो फ्यान फलोइङ चाहिँ उसलाई चाहिँ अब टिकटक पनि हेर्नु न खासै मोबाइलमा, अब इन्डियामा त टिकटक चल्दैन नि होइन, त्यही भएर चाहिँ अब चाहिँ यो चाहिँ भिडियो देख्दाखेरि चाहिँ बल्ल के रहेछ भनेर थाहा पाउनुहुन्छ। यसरी सासु बुहारीले सबैलाई म्यासेज एउटा हुन्छ नि, प्रत्येक परिवारलाई चाहिँ एउटा म्यासेज गर्छ भन्ने चाहिँ उसलाई थाहा हुन्छ। अनि चाहिँ अब अलिकति प्राउड फिलै गर्नुहुन्छ होला जहाँसम्म।
ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ? श्रीमानले यति बेला हेरिराख्नु भएको हुनसक्छ,
अब हेर्नुहुन्छ होला, अब हेरेर थाहा पाउनुहुन्छ। मलाई अब यहाँ टिकटक बनाउँदा नाति बजैले बनाएको भन्दाखेरि मलाई पनि पठाइदिन भन् निर्मललाई भन्नुहुन्थ्यो हेर्नको लागि। अब यो हेरेर धेरै खुसी हुनुहुन्छ।
अब त्यो तपाईँ चाहिँ छोरालाई के भन्नुहुन्छ?
धेरै खुसी हुन्छ यो हेऱ्यो भने त।
अरू के भन्नुहुन्छ?
धेरै खुसी हुन्छ, हेर्छ होला गयो भने।
छोरालाई नजिकै हुँदाखेरि कहिले केही भन्न सकिँदैन नि त होइन? अब छोरालाई के भन्नुहुन्छ? अलि टाढा हुनुहुन्छ
अब के भन्नु, छोरालाई त केही पनि भन्नु सक्दिनँ म त, सक्दिनँ भन्नु।
हो र?
दुई भाइ छोरा छन्, म त अझैसम्म केही भनेको छैन।
मैले गाली गर्नु भने होइन नि आमा।
गाली गर्नु होइन, बोल्नु पनि त्यति बोल्दिनँ। ठुलो छोरा त्यति बोल्दा पनि बोल्दैन, सानो छोरासँग पनि अब यहाँ बस्छ त्यति बोल्दिनँ।
ओके, एउटा हुर्किसकेको जवान भइसकेको छोरालाई बुवा आमाको एकदम धेरै आश पनि हुन्छन् होइन? र त्यो आशाको विषयमा मेरो छोराले के गर्छ, मेरो बारेमा के सोध्छ भन्ने खालका कुराहरू पनि मनमा हुन सक्छन्। यति बेला बुवाले हेरिराख्नु भएको हुनसक्छ, बुवाको लागि स्पेसल म्यासेज केही छोड्नुहुन्छ?
अब बुवाको त अब एउटै इच्छा हो कि अब नातिले के गरिदियोस् भन्दाखेरि चाहिँ एउटा अब पढेर छिटो पढेर चाहिँ होइन एउटा राम्रो घर बनाइदियोस्, आमा बुवालाई चाहिँ हजुरआमालाई उसलाई चाहिँ राम्रो घरमा राखोस् भन्ने छ र चाहिँ पुरा गर्नेछु। त्यही हो, त्यही बुवालाई चाहिँ एउटै पिरले गर्छ, राम्रो घर बनाइदियो हुन्थ्यो होइन, हाम्रो घरको मेन त्यही हो।
त्यही हो, त्यही हो।
ओके, त्यो कुरा चाहिँ म पुरा गर्छु भन्ने चाहिँ बुवालाई।
त्यो कुरा चाहिँ म पुरा गर्नेछु, बुवालाई चाहिँ यो मेसेज दिन्छु। अब भन्नुहुन्छ, अब कहिलेकाहीँ रक्सी खाँदा पनि अब भन्नुहुन्छ तैँले भोलि बिहान यस्तो गरेर मलाई छोडेर गइस् भने चाहिँ होइन, अब यत्रो पढाएको छु, भोलि बिहान एउटी लिएर भागिस् भने अब हुन्छ नि त, अरूको मुखबाट पनि सुनिन्छ छोरा यस्तो यस्तो लाहा यताउति भनेर होइन, केटीहरूले हेर्छन् यताउति होइन। त्यो हुँदा चाहिँ अब एउटा बाउलाई चाहिँ अलिकति टेन्सन हुने चाहिँ कि अब छोरी पनि छ घरमा, अब छोरीको बिहा पनि गरिदिनु पऱ्यो, अनि छोरा पनि अब भाउ दायाँ बायाँ लाग्ने हो कि भन्ने एउटा बाउलाई डर हुन्छ नि त, त्यो डर चाहिँ छ। र म सम्झाउँछु पनि कि यस्तो हुँदैन, भोलि बिहान गएर चाहिँ सबै राम्रो हुनेछ भनेर भन्छु। अब राम्रो अब कमाइ समाइ भएछ भने राम्रो घर बनाएर चाहिँ बाबाआमालाई राखिन्छ, त्यही छ अब ठुलो इच्छा। अब के अरू के भन्ने हो र।
ओके, हस्, ल हेर्दै हुनुहुन्छ भने बुवाले छोराले यो कुराहरू भन्नुभएको छ, एकदम ज्ञानी हुनुहुन्छ, सबैजना परिवार पनि मिलेको छ, तपाईँको परिवार एकदमै राम्रो छ, सबैजनाले राम्रो भन्नुभएको छ, त्यसै कारण हामी यहाँ छौँ। अब सबैजनासँग हामी छुट्टिन्छौँ, तपाईँहरूलाई अन्तिममा केही भन्नु मन छ भने भन्न सक्नुहुन्छ,
हजुरहरूलाई पहिलो प्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अरू सबैजना हेरिरहनु भएकाहरूलाई धेरै धेरै धन्यवाद। यसरी हेरिरहनु दिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला भन्नुहुन्छ। ओके, आमाले के भन्नुहुन्छ?
ल ल, सबै तपाईँहरूलाई सबैजनालाई धन्यवाद। यहाँ आजसम्म आउनुभयो, हामीलाई हेर्नुभयो, यस्तै गरेर हेरिरहनु होला। त्यति छ मेरो धन्यवाद छ मलाई।
हस्, हुन्छ हुन्छ। ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुरहरू अब खोज्दै अब यताउति गर्दै यहाँसम्म आइपुग्नु भयो होइन, त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी नै अब सबैहरूले माया गरिदिनु होला र चाहिँ यो सासु बुहारीको चाहिँ एउटा माया चाहिँ सबैहरूलाई चाहिँ विस्तार गर्नेछ होइन, प्रत्येक घरमा खुसियाली छाओस्, यही छ एउटा हाम्रो यो परिवारदेखि चाहिँ एउटा म्यासेज चाहिँ यही जान्छ, सबैको परिवारमा चाहिँ यस्तै सासु बुहारी जस्तै मिलेर बसुन् भन्ने चाहन्छु म।
सबैजनाको माया यस्तै होस्, सबैको परिवार यसरी नै मिलोस्, झै झगडा कहीँ कतै नहोस् भन्ने चाहिँ तपाईँहरूको चाहना।
हजुर सबैजना, हजुर हजुर
हस्, thank you so much, तपाईँहरूले टाइम दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै
धन्यवाद
Thank you.
धन्यवाद।
हजुरहरूलाई।
लास्ट आमालाई पनि धेरै धेरै धन्यवाद।